उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, विभिन्न सामाजिक सञ्जालबाट यस नगरसभालाई प्रत्यक्ष प्रसारणबाट प्रत्यक्ष रूपमा सहभागी हुनुभएका आदरणीय नगरवासी तथा सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैमा म षडानन्द नगरपालिकाको तर्फबाट आजको दशौं नगरसभाको अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। यस षडानन्द नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको यस क्षणमा सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी निर्वाचित भई नगरको विकास र समृद्धिमा निरन्तर लागि परिरहेका छौँ। अघिल्ला आफूहरूको नीति तथा कार्यक्रमलाई आधार मानी निर्धारित गरिएको सेवा तथा योजनाहरूको कार्यान्वयनमा नगरवासीको साथ, सहयोग र समर्थन तथा सुझावहरू भरपुर हासिल गरेको अनुभूति भएको छ। यसको लागि नगरवासीहरूमा हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। 2065-63को जनक्रान्तिबाट जनताको चाहना बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। नेपालको इतिहासमा भएको विभिन्न जनआन्दोलनहरू र 2065-63का क्रान्तिमा वीरगति प्राप्त गरी शहीद हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै आन्दोलन क्रममा घाइते हुनुभएका बेपत्ता पारिएका नागरिकको योगदानको उच्च कदर गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लोकतन्त्र, सामाजिक न्याय प्राप्तिको आन्दोलनमा अगुवाई गर्नुहुने अग्रज न्यायप्रेमी जनसमुदायप्रति उच्च सम्मान प्रकट गर्दै सबैको योगदानको स्मरण गर्दछु। यस षडानन्द नगरपालिका श्री 108 आबाल ब्रह्मचारी गुरु षडानन्द अधिकारीको जन्मभूमि र कर्मभूमि हो। निरङ्कुश तानाशाही राज्य व्यवस्थामा पनि उहाँले धर्म, संस्कृति र शिक्षाको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै स्मरण गर्न चाहन्छु। यसैगरी समाज सुधारक एवं सामाजिक परिवर्तनको आन्दोलनमा जलसमाधि लिई देहत्याग गरी जीवनको बलिदान गर्नुहुने समाज सुधारक विदुषी योगमायाको जन्मभूमि, कर्मभूमि र तपोभूमि पनि यसै नगरपालिकाभित्र पर्दछ। समाजमा व्याप्त रहेको अन्धविश्वास, रूढिवादी संस्कार, संस्कृति र परम्परा विरोधी अभियानमा उहाँले पुर्याउनु भएको योगदानको समेत उच्च सम्मान गर्दै स्मरण गर्न चाहन्छु। षडानन्द नगरपालिका प्राकृतिक तथा भौगोलिक विविधताले मात्रै होइन, धार्मिक एवं सांस्कृतिक विविधताले पनि भरिपूर्ण रहेको छ। प्राकृतिक स्रोत र सम्पदाहरूको धनी यस नगरपालिकाको आफ्नै मौलिक विशेषताहरू पनि रहेका छन्। यी सबै पक्षहरू नगरको मौलिक सम्पत्ति हुन्, जसको संरक्षण र संवर्धन गर्नु हामी निर्वाचित जनप्रतिनिधिको परम कर्तव्य हो। मेरो नेतृत्वमा गठन भएको यस स्थानीय जनप्रतिनिधि मालिक स्थानीय सरकार जनप्रतिनिधि मालिक नभई जनताको सेवक हुन् भन्ने मूल मर्मलाई प्रसार गरी विकास निर्माण, सुशासन र समृद्धिका क्षेत्रमा सहमति तथा समन्वयका साथ अघि बढ्न प्रतिबद्ध छ। जुन कुरा हामी पुरा गर्न सबै राजनीतिक दलहरू, सरकारवाला वर्गहरू र आम नागरिकको साथ र सहकार्यका लागि आह्वान गर्न चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, थोपा थोपा गरी समुद्र बने झैँ सबै स्थानीय तह सुखी, खुसी र समृद्ध नभई प्रदेश सङ्घ सुखी, खुसी र समृद्ध नहुने भएकोले सुखी नेपाली समृद्ध नेपालको नारामा नै केन्द्रित भएर यस षडानन्द नगरपालिकाको कृषि, पर्यटन र पूर्वाधार रुद्राक्षको राजधानी सुखी र समृद्ध नगर भन्ने दीर्घकालीन सोचका साथ आर्थिक वर्ष 2081 र 2082 को नीति तथा कार्यक्रम तयार गरिएको छ। नीति तथा कार्यक्रम तयार पार्दा यस नगरपालिकाले विभिन्न विषय र पक्षहरूलाई आधारको रूपमा लिएको बेहोरा प्रस्तुत गर्दछु। नेपालको संविधान 2072 को प्रस्तावना, मौलिक हक, राज्यका नीतिहरू, स्थानीय आर्थिक कार्यप्रणाली एवं एकल तथा साझा अधिकारका सूचीहरू, सङ्घीय तथा प्रदेश सरकारले अङ्गीकार गरेका आवधिक योजनाले लिएका नीति तथा प्राथमिकताहरू, सङ्घीय सरकारले अमल गरेका आर्थिक तथा वित्तीय नीतिहरू, प्रदेश सरकारले आत्मसात गरेका आर्थिक तथा वित्तीय नीतिहरू, नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा विभिन्न नियमावलीका प्रावधानहरू, स्थानीय तह क्षेत्रगत नीति, रणनीति, योजना तथा अध्ययन प्रतिवेदनहरू, विकासका समसामयिक मुद्दाहरू, सामाजिक संरक्षण, दिगो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बालमैत्री स्थानीय शासन, पूर्ण सरसफाई, पूर्ण खोप तथा ऊर्जा सङ्कट लगायतका अन्तर सम्बन्धित विषयहरू। षडानन्द नगरपालिकाले आवश्यक देखेका विभिन्न विषयहरू षडानन्द नगरपालिकाको प्रस्तावित आवधिक योजना। उपरोक्त आधारमा यो वर्षका योजना तथा बजेट कार्यक्रम छनौट गर्न निम्न प्राथमिकता क्षेत्रहरू तोकिएका छन्। सोह्र योजनाको सोच सुशासन, सामाजिक न्याय, समृद्धि भन्ने मूल नारालाई आत्मसात गरी त्यसैगरी कोशी प्रदेश सरकारको दोस्रो आवधिक योजनाको सोच सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेशको मूल मर्मलाई आत्मसात गरिनेछ। प्रथम आवधिक योजना 2081-86 ले लिएका लक्ष्य, उद्देश्य, रणनीति र प्राथमिकतामा आधारित योजना तथा कार्यक्रमहरू सञ्चालन गर्ने, आर्थिक विकास र गरिबी निवारण प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक लक्ष्यको प्रतिफल दिने, राजस्व परिचालनमा योगदान पुर्याउने, सेवा प्रवाह, संस्थागत क्षमता अभिवृद्धि, सुशासनमा योगदान पुर्याउने, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिताको अभिवृद्धि गर्ने, लैङ्गिक समानता, सामाजिक समावेशनको अभिवृद्धि गर्ने, दिगो विकास, वातावरण संरक्षण, विपद व्यवस्थापनमा योगदान पुर्याउने, स्थान विशेषको संस्कृति र पहिचानको प्रवर्धन गर्ने। उपस्थित नगरसभा सदस्यज्यूहरू, अब म षडानन्द नगरपालिकाले तय गरेको क्षेत्रगत नीतिहरू प्रस्तुत गर्न चाहन्छु। 1. स्थानीय कर र खर्च व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रमहरू। हाल रहेका करका दरलाई वैज्ञानिक र व्यवहारिक बनाउन तथा करको दायरा फराकिलो पार्न करलाई सूचना प्रणालीसँग आबद्ध गर्ने नीति अवलम्बन गरी आन्तरिक स्रोत वृद्धि गरिनेछ। प्रचलित कानुन बमोजिम उठाउन पाउने सम्पत्ति कर, घर बहाल कर, बहाल बिटौरी कर, व्यवसाय कर लगायत सम्पूर्ण करहरूको बारेमा जानकारीको लागि कर शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। जडीबुटी, रुद्राक्ष, अलैँची, चिराइतो, अग्निसो, ढुङ्गा, गिटी, बालुवा तथा निकासीजन्य अन्य वस्तुहरूमा समय सापेक्ष निकासी कर लिने नीति अवलम्बन गरिनेछ। अब 81-82 देखि हरेक वडा कार्यालयबाट अनिवार्य रूपमा अनलाइन प्रणालीमा आधारित कर सङ्कलन प्रणाली लागू गरिनेछ। कर वृद्धिको लागि वडाहरूलाई विशेष जिम्मेवार बनाई प्रोत्साहन गर्ने व्यवस्था गरिनेछ। आन्तरिक राजस्व प्रणालीलाई वैज्ञानिक व्यवहारिक बनाउन राजस्व सुधार योजना बनाई लागू गरिनेछ। शिक्षा सम्बन्धी नीति। नगर विकासको मूल आधार गुणस्तरीय शिक्षा, आधुनिक शैक्षिक पूर्वाधार भन्ने नाराका साथ समग्र शिक्षा प्रणालीको सुधारमा स्पष्ट दृष्टिकोण, प्रतिबद्धता, योजना र लगनशीलताको साथ अघि बढिनेछ। शिक्षा प्रणालीको सुधारको लागि स्थानीय सरकारवालाहरू र विषय विज्ञहरूको राय सल्लाह सुझावको आधारमा स्पष्ट शिक्षा नीति तयार गरी षडानन्द नगरपालिका शैक्षिक गुणस्तर सुधार कार्यक्रम लागू गरिनेछ। हाल शिक्षा क्षेत्रमा देखिएको कमी कमजोरीको पहिचान गरी शैक्षिक गुणस्तर अभिवृद्धि तथा भौतिक सुधारको स्पष्ट रणनीति तयार गरी लागू गरिनेछ। शैक्षिक क्षेत्रमा संलग्न जनशक्तिलाई क्षमता अभिवृद्धि गरी जिम्मेवारी बोधको वातावरण बनाइनेछ। विद्यालयको अनुगमन, सुपरिवेक्षण र पृष्ठपोषणलाई प्रभावकारी बनाउन जनशक्तिको व्यवस्थापन गरी शिक्षक साथी कार्यक्रम लागू गरिनेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। डिजिटल मोनिटरिङ सिस्टम लागू गरी विद्यालयको अनुगमन र पृष्ठपोषणलाई प्रभावकारी बनाइनेछ। स्थानीय पाठ्यक्रम आगामी अब 81-82 मा कक्षा 1 देखि 8 सम्म नै लागू गरिनेछ। स्थानीय पाठ्यक्रमलाई प्रभावकारी बनाउन र बालबालिका स्थानीय भूगोल, कला, संस्कृतिको ज्ञान दिलाउन पाठ्यपुस्तक निर्माण गरिनेछ। विद्यालय स्तरमा यस गत आबबाट प्रारम्भ गरिएको द्विपक्षीय कार्य सम्पादन तथा मूल्याङ्कन करार सम्झौतालाई थप प्रभावकारी बनाइनेछ। करार सम्झौता नगर्ने, नगराउने, सम्झौता बमोजिम क्रियाशील नहुने, कार्यान्वयन नगर्ने विद्यालय र विद्यालयका कर्मचारीहरूलाई मूल्याङ्कन गरी आवश्यक अनुचित रूपमा सचेत गराइनेछ।
शिक्षक छनौट प्रक्रियालाई पारदर्शी, निष्पक्ष बनाउन क्वेसन ब्याङ्क निर्माण लागू गरिएको छ। त्यसलाई अझ वैज्ञानिक र वस्तुनिष्ठ बनाइनेछ। विद्यालयको भौतिक पूर्वाधार निर्माण तथा शैक्षिक गुणस्तर अभिवृद्धिको लागि युनाइटेड वर्ल्ड स्कुल UWS को साझेदारी कार्यक्रमलाई निरन्तरता प्रदान गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। शैक्षिक क्षेत्रमा क्रियाशील अन्य साझेदार दातृ निकायहरूसँग साझेदारी गर्ने वातावरण तयार गरी कार्यक्रम अगाडि बढाइनेछ। सिकाइ उपलब्धिलाई नतिजामुखी बनाउन शिक्षकहरूको क्षमता विकास गर्न आवश्यकता र मागमा आधारित तालिमहरू सञ्चालन गरिनेछ। विद्यालयको सर्वाङ्गीण विकासको लागि अनुगमन, सुपरिवेक्षण र पृष्ठपोषणलाई थप प्रभावकारी बनाउन शिक्षक साथी कार्यक्रम सुरुवात गरिनेछ, जसको लागि बजेट विनियोजन गरेको छु। आधारभूत तहबाट गणित विज्ञान विषयको पठन पाठन अङ्ग्रेजी माध्यमबाट गर्ने व्यवस्था मिलाइनेछ। यसको प्रभावकारी कार्यान्वयनको लागि उचित तालिमको व्यवस्थासहित सरकारवालाहरूबीच अन्तर्क्रिया छलफल गरी कार्ययोजना तयार गरी प्रारम्भ गरिनेछ। अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरुवात गर्ने विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। विदेशी योगमाया आयुर्वेद विश्वविद्यालयको लागि आवश्यक जग्गा प्राप्तिको कार्य सम्पन्न भएकोले भौतिक पूर्वाधार निर्माण र व्यवस्थापनको निम्ति उचित पहल गरिनेछ। कृषि तथा प्राविधिक शिक्षालयको प्रभावकारी व्यवस्थापन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका विभिन्न विद्यालयहरूमा अलग अलग विषयको प्राविधिक विद्यालय सञ्चालनको लागि उचित पहल गरिनेछ। हाल सञ्चालनमा रहेको प्राविधिक शिक्षालयको स्तरोन्नति गरी प्राविधिक क्याम्पस स्थापनाको लागि आवश्यक पहल गरिनेछ। विद्यालयहरूमा लर्न टु अर्न पढ्दै कमाउँदै कार्यक्रमको सुरुवात गरिनेछ। विद्यालयको आर्थिक व्यवस्थापनलाई नतिजामुखी, पारदर्शी तथा जवाफदेही बनाउन सामाजिक परीक्षणलाई विद्यालय अनुदानको लागि अनिवार्य शर्तका रूपमा व्यवस्था गरिनेछ। यस्तो सामाजिक परीक्षणको प्रतिवेदन अभिभावक भेलामा सार्वजनिक गरिने व्यवस्था मिलाइनेछ। विद्यालयहरूको खस्कँदो शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्न शिक्षासँग सरोकार राख्ने सबै प्रकारका संयन्त्रहरूलाई क्रियाशील बनाई शिक्षक अभिभावक र विद्यार्थीलाई थप जागृत बनाइनेछ। प्रत्येक विद्यालयलाई प्रविधिमय बनाउनको लागि इन्टरनेटसँगै कम्प्युटर, इलेक्ट्रोनिक्स घन्टी तथा इलेक्ट्रोनिक्स हाजिरी मेसिन पनि जडान गरिने नीतिलाई निरन्तर थप व्यवस्थित बनाइनेछ। स्थानीय समाजसेवी बुद्धिजीवीहरूको विशेष चासो रहेको किराँत विश्वविद्यालय र षडानन्द विश्वविद्यालय स्थापनाका लागि षडानन्द नगरपालिकाले समिति गठन गरी यससँग सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरूसँग समन्वय गरी उक्त विद्यालय स्थापनार्थ सङ्घीय सरकार र प्रदेश सरकार समक्ष विशेष पहल गरिनेछ। आवासीय विद्यालय निर्माणको लागि आवश्यक नीति लिनुका साथै सम्भाव्यता अध्ययन गरिनेछ। मातृभाषालाई आधारभूत तहसम्म पठन पाठन गराउने नीति अवलम्बन गरिनेछ। विद्यालय बस सेवा सञ्चालनको लागि दातृ निकायहरूसँग आवश्यक पहल गरिनेछ। बालबालिकाहरूको सिकाइ सुधारको लागि न्यूनतम सिकाइ वातावरण सुधार गर्दै प्राथमिक कक्षा 1-3 को पढाइ तथा गणितीय सिप केन्द्रित क्रियाकलापलाई जोड दिइनेछ। विद्यालय शिक्षालाई थप व्यवस्थित तथा सुधारको लागि स्थानीय योजना निर्माण, आवधिक र अध्यावधिक र त्यसको कार्यान्वयनको लागि जोड दिइनेछ। शिक्षकको लागि पेसागत विकासको लागि अनुभव आदान प्रदान सहितको community of practice and mentoring कार्यविधिलाई सञ्चालनमा ल्याइनेछ। प्रारम्भिक कक्षामा शिक्षक सिकाइ तथा सन्दर्भ पढाइ, गणितीय सामग्री सहितको बुक कर्नर स्थापना गरिनेछ। कोभिडको महामारीबाट उत्पन्न सिकाइ क्षति न्यूनीकरणको लागि रियल प्लान द्रुत सिकाइ योजनालाई कार्यान्वयन गरिनेछ। कृषि तथा पशु विकास सम्बन्धी नीति। कृषि, पर्यटन पूर्वाधार, रुद्राक्षको राजधानी समृद्ध नगर भन्ने नगरपालिकाको दीर्घकालीन सोचलाई आत्मसात गर्दै नारालाई व्यावसायिक उत्पादनमा जोड दिइनेछ। एक पालिका एक उत्पादन कार्यक्रम अन्तर्गत यस नगरपालिकालाई कफी अन्तर्बाली उत्पादन प्रवर्धन कार्यक्रम घोषणा गरी विशेष प्राथमिकता दिई लागू गरिनेछ। आगामी 3 वर्षभित्र 500 हेक्टर जमिनमा कफी खेती विस्तार तथा प्रवर्धन गर्ने लक्ष्यका साथ योजना बनाई कार्यान्वयन गरिनेछ। यस कार्यक्रमलाई नगरको गौरवको कार्यक्रम घोषणा गरी लागू गरिनेछ। यस कार्यक्रमबाट उत्पादन वृद्धि, रोजगारीको अवसरको सिर्जना हुने र जनताको आय आर्जनमा आशातीत सुधार हुने विश्वास लिएको छु। यसै अवधिदेखि उक्त कार्यक्रमको लागि बजेट विनियोजन सुरुवात गरिएको छ।
नगरको कृषि उत्पादन वृद्धि गर्न व्यावसायिक र आधुनिक खेती प्रणालीलाई प्रोत्साहन गर्दै उत्पादन वृद्धिमा जोड दिन किसानहरूलाई उचित तालिमको व्यवस्था गरिनेछ। भौगोलिक विषमतालाई ध्यानमा राखी माटो परीक्षण कार्यक्रमलाई निरन्तरता दिँदै माटो सुहाउँदो खेती प्रणालीमा जोड दिइनेछ। रासायनिक मलको अनुदानमा वृद्धि गरिनेछ, तर यसको असरबारे कृषकलाई जनचेतना अभिवृद्धि गरी रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्न वैकल्पिक उपायहरू खोजी गरी प्रारम्भिक मल उत्पादन र प्रवर्धनमा प्रोत्साहन गरिनेछ। कृषि उत्पादनमा वृद्धि गर्नको लागि समयमा मलको उचित प्रबन्ध गरिनेछ। कृषि फलफुल तथा तरकारी र अन्य खाद्य पदार्थको लागि एक चिकित्सा केन्द्र कोल्ड स्टोर निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। रुद्राक्ष मालालाई सम्मान मालाको रूपमा देशैभरि बजारीकरणको लागि उचित प्रबन्ध गरिनेछ। रुद्राक्षसँग सरोकारवाला सङ्घ संस्थाहरूसँग समन्वय गरी रुद्राक्षको धार्मिक महत्त्वलाई उजागर गर्दै अन्य आकर्षक सामग्रीको उत्पादन र बजारीकरणमा विशेष ध्यान दिइनेछ। रुद्राक्ष खेतीलाई वन पैदावारबाट हटाई कृषि पैदावारमा रूपान्तरण गर्न नीतिगत व्यवस्थाका लागि आवश्यक पहल गरिनेछ। नगरभित्र वितरण हुने बिरुवा जस्तै कफी, चिराइतो, सतुवा, सुन्तला, कागती, ओखर, पाखनबेन, टिमुर, लौठसोला आदिलाई नर्सरीको अवधारणा बनाई स्थानीय स्रोत र साधनको प्रयोगमा जोड दिने नीति ल्याइनेछ। षडानन्द नगरपालिकाको कृषि पेसालाई व्यावसायीकरण र आधुनिक प्रविधियुक्त बनाउन नमुना कृषि केन्द्र स्थापना गरी कृषि सम्बन्धी क्रियाकलाप सञ्चालन गर्ने कार्यलाई थप तीव्रता दिइनेछ। कृषि खेतीलाई मुख्य नगदी बालीको विकास गर्न कृषकलाई बिरुवा वितरणमा सहुलियत प्रदान गरिनेछ। कफी, कागती, सुन्तला र अन्य फलफुलको बिरुवा उत्पादनमा कृषकलाई अनुदानको व्यवस्था गरिनेछ। कफी, सुन्तला, कागती तथा अन्य फलफुल रोपौँ, आय आर्जन बढाउँ अभियान सञ्चालन गरिनेछ।
क्यामेरा उता फर्काउँछ।
पशु तथा कृषि बिमा कार्यक्रम लागू कार्यक्रम यसै आगामी अब 2081-82बाट लागू गरिनेछ, जसको लागि बजेट व्यवस्थापन गरिएको छ। यसलाई सहज बनाउन बिमा कम्पनीहरूसँग आवश्यक परामर्श गरिनेछ।
त्यो डेब्रिफिङ अलिकति चलाउँदा भन्नु
पशु पन्छीको मासु तथा दही घिउ उत्पादनमा जोड दिइनेछ।
सबभन्दा डेब्रिफिङ हातले देख्ने भयो कि त्यहाँदेखि बाहिर
चालु आबबाट सञ्चालन भएको नस्ल सुधार कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। दिङ्ला बजारमा लाग्ने शनिबारे कृषि हाट लगायत अन्य कृषि हाट बजारको स्तरोन्नतिको लागि सङ्घ प्रदेश सरकारसँग आवश्यक समन्वय गरी संरचना निर्माण गरी बजार व्यवस्थापनमा जोड दिने नीति ल्याइनेछ।
ज्याक झिकेर हामी निस्किने र त्यो चाइनिज ज्याक छ कि उता डेब्रिफिङ हातले देख्ने आफ्नो हातले देख्ने।
खाने तेलमा आत्मनिर्भर हुन तोरी र सूर्यमुखी खेतीलाई प्रोत्साहनको व्यवस्थापन गरिनेछ। नगरभित्रको कृषकहरूको सेवा सुविधामा सहजताको लागि प्राविधिक कर्मचारीहरूलाई थप प्रभावकारी बनाइनेछ।
सधैँभन्दा यताको नचलाउने, यताको नचलाउने, त्यहाँ लाउनु त्यहाँ
वडा नम्बर 2, 3, 9, 10 र 13 का सम्भावित क्षेत्रमा जडीबुटी खेतीको विस्तारको लागि आवश्यक अध्ययन गरी उत्पादन र उत्पादकको बढाउन पहल गरिनेछ। बाँझो जग्गाको सदुपयोग गर्ने नीति अवलम्बन गरिनेछ। पशुहरूमा लाग्ने विभिन्न महामारीजन्य रोगको नियन्त्रणको लागि रोग निरोधात्मक भ्याक्सिनको पर्याप्त व्यवस्था गर्न पहल गरिनेछ।
उता मिस्टेक भयो भने उको भिडियो बस्यो कि साइलेन्ट बस्यो कि
सेतो भटमास खेती विस्तारको कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै कृषकको आय आर्जन वृद्धि गरिनेछ। कृषकहरूलाई सम्मान गर्ने अभिप्रायले कृषि प्रदर्शनी मेला सञ्चालन गरिनेछ।
त्यो ज्याकमा समस्या हो।
किसानहरूको प्रमुख समस्याको रूपमा रहेको बाँदर लगायत जङ्गली जनावरको समस्यालाई दिगो समाधानका उपायहरूको खोजी गरी सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी आवश्यक नीति लिइनेछ।
भिडियो कोही बसेन है, भिडियो हात झिकेर
पूर्वाधार सम्बन्धी नीति। भौतिक पूर्वाधार विकास अन्य सबै विकासको आधारशिला हो। पूर्वाधार निर्माण जनताका सपना सम्बोधन गर्ने लोकप्रिय माध्यम नभएर मुलुकको आर्थिक सामाजिक रूपान्तरण जोड्ने विषय समेत हो। भौतिक पूर्वाधार विकासमा सडक निर्माण, विद्युत विस्तार लगायत सबै प्रकारका भौतिक संरचनाहरूको निर्माण तथा सञ्चालन गर्नु आजको आवश्यकता बनेको छ। उक्त आवश्यकतालाई मध्यनजर गर्दै क्षेत्रगत रूपमा प्राथमिकताका साथ विकास निर्माणका कार्यलाई अगाडि बढाउने नीति अवलम्बन गरिएको छ। सडकतर्फ यातायात पूर्वाधार आर्थिक रूपान्तरणको आधार भन्ने नारालाई आत्मसात गर्दै सतीघाटदेखि दिङ्ला सडक कालोपत्रे गर्ने योजनालाई नगरको गौरव योजनाको रूपमा अगाडि बढाई आगामी आर्थिक वर्ष 2081-82 भित्र 6 किलोमिटर कालोपत्रेको योजनाको काम सम्पन्न गरिनेछ, जसको लागि उचित बजेट विनियोजन गरिएको छ।
झिकिरहेको छ। स्पिकर नम्बर त झिकाउनु पऱ्यो। मलाई एकचोटि के अरे उता गयो, उता गयो, बोर्डिसको
दिङ्ला सालमा अटारी बढहरे कार्तिकेपुर जाने सडकको स्तर उन्नति गरिनेछ, जसको लागि बजेटको व्यवस्था गरिएको छ।
कोही ताने
दिङ्ला बजार आसपासका सडकको ढलान तथा कालोपत्रे र बस पार्क जाने सडकको ग्राभेल गरी दिङ्ला बजारलाई धुलोमुक्त बनाउन पहल गरिनेछ। झ्याउपोखरी बजार ढलान तथा कालोपत्रे गर्न पहल गरिनेछ। तिरुबोटे बालुबैसी घुमाउने चौतारा सालमा सडकको स्तर उन्नति गरी 12 महिना चल्न सक्ने बनाउनको लागि बजेटको व्यवस्थापन गरिएको छ।
अडियो लेभल छ नि, बिचमा हेर त लेभल देखाएको छ कि। त्यहाँ चाहिँ मिक्सरको हो कि घुमाउने छ नि, घुमाउने बटनमा घुमाउँछ, तल लेभल
दिङ्ला सप्तल बिहिबारे सडकको स्तर उन्नति गरिनेछ, जसको लागि आवश्यक बजेटको व्यवस्थापन गरिएको छ।
दुईवटा अलग अलग। लेभल उता त्यसमा भएको छैन।
कुदाकाउले खातम्चा काभ्रे दिङ्ला सेमेङ रिठाबोटे हुँदै नखुवा सडक स्तर उन्नतिको लागि अझै आवश्यक बजेटको व्यवस्थापन गरिएको छ।
उँधो उँधो सार न।
हिलारी मार्ग अन्तर्गत कार्तिके पुल बालुबेसी मधुवा चालिसे ताबुटारा सडक स्तर उन्नतिको लागि आवश्यक पहल गरिनेछ।
उसको ठुलो घुमाउ न, क्या माउसको ठुलो घुमाउने छ नि,
दिङ्ला सालबोटे आरुबोटे झ्याउपोखरी सडक स्तर उन्नतिको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ।
त्यो घुमाउने सबै भिडियोमा लेभल देखाएको छैन। पहेँलो लेभल त्यो
दिङ्ला फुर्के खोला चिउरीबोटे ल्याङ सोमबारे कुदाकाउले भोटेछाप सडक स्तर उन्नति गरिनेछ।
उता प्ले गर त युट्युबको भिडियो, युट्युबमा प्ले गर न।
तिर्खुवा खोला बाक्सेका सोमबारे लङ्खुवा हुँदै साल्पा सिरिसो जोड्ने सडक स्तरको कामको लागि बजेटको व्यवस्था गरिनेछ। दिङ्ला काभ्रे खरमारी खातम्छा दाङमाया सडक स्तर गर्न बजेटको व्यवस्था गरिएको छ। भिरथाप्ला बोया बिहिबारे पिल्टिसे सडकको स्तर उन्नतिको लागि बजेटको व्यवस्था गरिएको छ।
होइन हौ, भिडियो चाहिँ प्ले गर न, टिभीमा गर, अहिले लाइभ सुरु गर त।
दिङ्ला सप्तल बिहिबारे हुँदै हिले भन्ज्याङ जोड्ने र्याप सडकको डिपिआर तयार गरी कालोपत्रे गर्न आवश्यक पहल गरिनेछ।
पहिला युट्युबमा भिडियो बजाऊ न, युट्युब देखाउ त पहिला। प्ले प्ले भइरहेको छैन त्यहाँ, आएको छैन लेभल।
डुम्री भन्ज्याङ बडहरे सडक स्तर उन्नतिको लागि आवश्यक बजेट विनियोजन गरिएको छ।
लेभल एकचोटि ज्याकको नम्बर
14वटा वडा केन्द्रबाट नगर केन्द्र जोड्ने बाटो 12 महिना सुरक्षित र सहजतापूर्वक सञ्चालनको लागि आवश्यक पहल गरिनेछ।
लेभल हेर्दै
वडाभित्र रहेका कृषि सडकहरूलाई प्राथमिकताको आधारमा स्तर उन्नति गरिनेछ। दिङ्ला भोजपुर सडक कालोपत्रे योजना कार्यालयलाई तीव्रता दिन आवश्यक पहल गरिनेछ। नगरपालिका क्षेत्रका सडकहरूलाई आवधिक योजना 2081-86 बमोजिम प्राथमिकताका आधारमा केन्द्रीय सडक, प्रदेश स्तरीय सडक, नगर स्तरीय सडकको रूपमा वर्गीकरण गरी प्रदेश तथा सङ्घसँग बजेटको व्यवस्थापनको लागि उचित पहल गरिनेछ।
लेभल एक्सन गर्ने हो कि के हो मिक्सर
निर्माणाधीन बहरा क्षेत्रदेखि लेउगा तुर्के कार्तिकी घाट हुँदै बोङ्गीघाट जोड्ने अरुण कोरिडोर सडकलाई विस्तार गर्नको लागि प्रदेश र सङ्घ सरकारसँग विशेष पहल गरिनेछ।
मिक्सरमा त लेभल देखाएको छैन। त्यो मिक्सर लेभल दाहिनेपट्टि दुईवटा बटन, मिक्सरको अगाडिको सानो छ क्या, अन्त लेभल यता दाहिनेपट्टि सबैभन्दा खाली नै कि होइन, धेरै
आगामी दिनमा अन्य प्रमुख सबै सडकहरूको सर्वे तथा विस्तृत इन्जिनियरिङ प्रतिवेदन तयार गर्ने कार्यलाई तीव्रता दिइनेछ। साथै पर्यटकीय तथा मनोरञ्जनात्मक क्षेत्रको पहिचान, बजार व्यवस्थापन, सिँचाइ, खानेपानी, ढल निकासका पूर्वाधारको पहिचान गरी विस्तृत डिजाइन प्रतिवेदन तयार गरी क्रमशः लगानी बढाउँदै जाने नीति अख्तियार गरिनेछ। नगरको रिङ रोडको सम्भाव्यता अध्ययन गरी डिपिआर निर्माणको काममा पहल गरिनेछ। तुर्के फालिदोबाट 20 किलोमिटर सडक कालोपत्रे सम्पन्न गर्न आवश्यक पहल गरिनेछ। पुल निर्माण। नेपाल सरकारबाट निर्माणाधीन अरुण नदी कार्तिके पक्की पुलले आगामी 81-82मा निर्माण सम्पन्न गर्न विशेष पहल गरिनेछ।
खै म भन्दा टिभी नआउनु ज्यान
षडानन्द नगरपालिकाको लाइफलाइनको रूपमा रहेको अरुण नदी सतीघाट मोटरेबल पुल हालसम्म निर्माण सुरुवात नहुँदा यस षडानन्द नगरपालिकावासीहरूले समस्या भोगिरहनु परेको छ, जसको कारणले यहाँको जनजीवन कष्टदायी बनिरहेको छ।
ज्याकलाई घुमाउनु र त्यतिकै ज्याक लेभललाई यो सबैभन्दा उँधो छ यो लेभल
प्राविधिक रूपमा विगतमा देखिएको चरम व्यवस्थाका कमी कमजोरीहरूलाई सच्याई यथाशक्य पुल निर्माण गर्न स्रोतको सुनिश्चितताका लागि सङ्घ र प्रदेशसँग सम्बन्धित सरकारहरूको ध्यान आकर्षण गराई पुल निर्माण कार्यको आवश्यक पहल गरिनेछ।
कतै सुन गएको छ लेभल के अरे
अरुण नदी तुर्की पुलमा पक्की पुल निर्माणको लागि आवश्यक पहल गरिनेछ। षडानन्द 9 को श्याम खोला पक्की पुल, षडानन्द नगरपालिका 1 र 5 जोड्ने तिर्खुवा बाक्सेका पक्की पुल निर्माण छिटो सम्पन्न गर्नको लागि उचित पहल गरिनेछ।
सर्दै सर्दै यतातिर भिडियो त्यो जोड्ने नि
फकुवा दमन पुल सनपा 3 को श्याम खोला, फकुवा दमन पुल षडानन्द नगरपालिका 3 को श्याम खोला र तिर्खुवा खोला मोटरेबल पुल सनपा 4 र 2 जोड्ने तिर्खुवा खोला वाछा पक्की पुल, सनपा 7 र 11 जोड्ने फकुवा खोला पक्की पुल, याङ्गो दमन पक्की पुलहरूको डिपिआर गर्नको लागि प्राथमिकताका साथ आवश्यक पहल गरिनेछ।
कहाँ थियो के मिक्सरमा जोडिएको छ त्यो? कसले खोजिरहेको थियो नि त्यो बिचको वालमा होला।
साथै अन्य खोलाहरूमा पुल निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। नगरपालिकालाई काठेपुल मुक्त गर्नको लागि अति आवश्यक स्थलहरूको पहिचान गरी पुल निर्माणको लागि पहल गरिनेछ।
त्यसको एक छेउमा होला। दुईवटा चाहिँ हटाइसकेको छ, सिधैमा।
अन्य स्थानहरूमा झोलिङ्गे पुलहरूको लङ लिस्ट बनाई प्राथमिकताको आधारमा पुल निर्माण गर्न पहल गरिनेछ।
ए त्यसो भिडियो त लेभल चलाउँदैन मिलेछ भिडियो।
अरू नदी लङ्सुवा घाटमा निर्माणाधीन झोलुङ्गे पुल निर्माण सम्पन्न गर्न आवश्यक पहल गरिनेछ।
एकछिन है पर्ख।
सिँचाइतर्फ दाङमाया खेत कुलो सिँचाइ योजना वडा नम्बर 2, हर्को खोला सिँचाइ योजना वडा नम्बर 12, खकुवा चनौटे कुलो सिँचाइ योजना वडा नम्बर 7, पिप्ली बोट लप्चे रयाले कुलो सिँचाइ योजना वडा नम्बर 8, ककुवा खोला पाएकासी रिजाल डाँडा कुलो सिँचाइ योजना वडा नम्बर 2, ताम्बेलुङ भिरगाउँ आरबटे कुलो सिँचाइ योजना वडा नम्बर 10 र 11, भालुखा मुहान सिँचाइ योजना, खकुवा खोला मथेटार कुलो सिँचाइ योजना वडा नम्बर 6, खकुवा लङ्सुवा कुलो सिँचाइ योजना मर्म सम्भार वडा नम्बर 6 आगामी आर्थिक वर्ष 81-82 भित्रै निर्माण सम्पन्न गर्नको लागि उचित बजेटको व्यवस्थापन गरिएको छ।
होइन, फेसबुकबाट गरिरहेको राम्रो युट्युबमा त हेर्नु 13 के बढ्दै
नगरभित्रका ठेकिएका जमिनहरूमा सिँचाइ गर्नको लागि सम्भाव्यता अध्ययन गरी थप सिँचाइ योजना सञ्चालनको लागि आवश्यक पहल गरिनेछ।
अहिले फेरि तपाईँ पनि मेरो त छैन, घरिघरि एक आउँदै जानु।
भवन निर्माणतर्फ नगरपालिकाको निर्माणाधीन प्रशासकीय भवन निर्माणका कार्यका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ।
फेसबुकमा गरिरहेको राम्रो।
वडा कार्यालय भवनहरूका भवन निर्माणको कामलाई प्राथमिकतामा राखी अगाडि बढाइनेछ।
सुरुदेखि
षडानन्द सभागृह निर्माणको बाँकी काम 81-82मा सम्पन्न गर्ने बजेटको व्यवस्था गरिएको छ।
यहाँसम्म त त्यो ग्याप आएछ नि, ग्याप
कुदाकाउले स्वास्थ्य चौकी वडा नम्बर 2, बोया स्वास्थ्य चौकी वडा नम्बर 14 र वडा नम्बर 12 को आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन सम्पन्न गर्न आवश्यक पहल गरिनेछ।
सुरु त
वडा नम्बर 9 को वडा भवन निर्माण कार्य प्रारम्भ गर्न पहल गरिनेछ।
सुरुमा सारा कि अनि त्यो
पालिकाभित्रका स्वास्थ्य संस्थाहरू, प्रहरी चौकीहरू र हाल र विभिन्न धार्मिक तथा सांस्कृतिक भवनहरू निर्माणको लागि सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति। स्वास्थ्य नागरिक जिम्मेवार पालिका नामक कार्यक्रमका साथ सबै नागरिकहरूलाई अनिवार्य स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउँदै लगिनेछ। एम्बुलेन्स सेवा कार्यक्रममा ज्येष्ठ नागरिक, क वर्गका अपाङ्ग भएका व्यक्तिहरू, प्रसुति अवस्थाका महिलाहरू, दुर्घटनामा परी घाइते व्यक्तिहरूलाई निशुल्क गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। साथै आगामी आवमा थप एउटा एम्बुलेन्सको व्यवस्था गरी स्वास्थ्य उपचारमा सबैको पहुँचको अभिवृद्धि गरिनेछ।
लाइभ गर्नुभन्दा अगाडि क्या अहिले
नगरपालिकाका सबै वडामा नागरिकहरूलाई लक्षित गरी निशुल्क र प्रभावकारी विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। नेपाल सरकारले तोकेका निशुल्क औषधिहरू सहित अत्यावश्यक औषधिहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ।
सिरामा थियो त
अत्यावश्यक औषधि व्यवस्थापनको लागि बजेटको व्यवस्था गरिएको छ।
लोगो लाइनमा
प्राथमिक स्वास्थ्य केन्द्र मूलपानीलाई स्तर वृद्धिको लागि स्वास्थ्य संस्थाको सञ्चालन मापदण्ड बमोजिम आवश्यक प्रक्रिया अगाडि बढाइनेछ।
हेर त सोसियल मिडिया
महिलाहरूको आङ खस्ने समस्याको पहिचान र निराकरणको कार्यक्रमलाई निरन्तरता दिइएको छ।
त्यसलाई क्लिक गरेर त सारा त
नगरभित्रका स्वास्थ्य संस्थाहरूलाई आधुनिक उपकरणहरूको व्यवस्था गरी सुविधा सम्पन्न बनाउने नीति अवलम्बन गरिएको छ।
भिडियो पहिला प्ले गरेपछि हामीलाई थाहा हुन्छ युट्युबको भिडियो
आगामी आवभित्रमा भारतीय राजदूतावासको आर्थिक सहयोगमा निर्माण भएको 15 शैय्याको दिङ्ला अस्पताल सञ्चालन गरिनेछ, जसको लागि नेपाल सरकार र अन्य दातृ निकायहरूसँग समन्वय र साझेदारीमा आधुनिक स्वास्थ्य सामग्री र जनशक्तिको व्यवस्था मिलाइनेछ। मातृ तथा शिशु मृत्युदर न्यूनीकरणको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। योग गरौँ निरोगी बनौँ भन्ने नारालाई समय सापेक्ष बनाई स्वस्थ जीवनशैली र निरोगी षडानन्द नगरपालिका बनाउनलाई आत्मसात गर्दै बनाउने नारालाई आत्मसात गर्दै आयुर्वेद सेवा कार्यक्रमलाई समय सापेक्ष वृद्धि विस्तार गर्दै लगिनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी नीति। नगरपालिकाभित्रका जनतालाई स्वच्छ र सुरक्षित खानेपानीको प्रबन्ध मिलाउनका लागि आवश्यक पहल गरिनेछ। यस षडानन्द नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7, 8 र 9 को लागि निर्माणाधीन श्यामखोला, लोमखोला, दिङ्ला वृहत खानेपानीलाई यसै आवाबाट घर घरमा वितरण गर्ने कार्य सुरुवात गरिनेछ। वडा नम्बर 9, 10, 11, 12 को लागि निर्माणाधीन लोमाखोला खानेपानी आयोजना र नकुवा खानेपानी आयोजनालाई समेत आगामी आगोबाट घर घरमा वितरण गरिनेछ। नगरपालिकाभित्र निर्माण सबै खानेपानी योजनाको लागि सङ्घ प्रदेशसँग आवश्यक पहल गरिनेछ। नगरपालिका तथा वडा केन्द्रहरूमा सार्वजनिक शौचालय निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। दिङ्ला बजार ढल व्यवस्थापनको लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी माग गरिनेछ। ऊर्जा सम्बन्धी नीति। मेरो नगर मेरो गाउँ नगरवासीको लागि लगानीले झलमल बनाऊ भन्ने नाराका साथ यस नगरपालिका क्षेत्रभित्रका विद्युत उत्पादन गर्न सकिने खोलाहरूको सम्भाव्यता अध्ययन गरिनेछ। केन्द्रीय विद्युत प्रसारण लाइन लाई सबै वडाका सबै घरमा पुर्याउने लक्ष्य राखिएको छ। नगरपालिका केन्द्र र बाँकी वडा केन्द्रहरूमा सोलर स्ट्रिट लाइटको व्यवस्था गरिनेछ। घर घरमा विद्युतीय चुलो इन्डक्सनको कार्यक्रम सञ्चालन पहल गरिनेछ। सामाजिक, सांस्कृतिक र पर्यटन सम्बन्धी नीति। षडानन्द नगरपालिकाका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रहरूलाई पर्यटकीय गन्तव्य बनाउन आवश्यक योजनाहरू बनाइनेछ। अरुण नदीमा राफ्टिङ तथा बोटिङको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढाउनको लागि उचित पहल गरिनेछ। पर्यटन प्रवर्धनको क्षेत्रमा क्रियाशील निजी क्षेत्रलाई प्रोत्साहन र संरक्षण गर्ने नीतिलाई अवलम्बन गरिनेछ। यस आर्थिक वर्षमा होमस्टे निर्माण गर्ने क्षेत्रको पहिचान गरी होमस्टे निर्माणको काम नमुनाको रूपमा सुरुवात गरिनेछ। योगमाया समाधि स्थल मजुवा बेसीमा योगमाया पार्क निर्माण गर्न आवश्यक पहल गरिनेछ। पुरातत्व विभाग मातहत निर्माणाधीन षडानन्द षडेश्वर मन्दिरमा भएको ढिलासुस्ती हटाई आब 2081-82मा निर्माण सम्पन्न गर्न विशेष जोड दिइनेछ। षडानन्द नगरपालिका वडा नम्बर 6मा निर्माणाधीन सती पार्क निर्माण कार्यलाई निरन्तरता दिइनेछ। अरुण उपत्यका अरुण नदी सतीघाटको सतीढुङ्गा हुँदै षडानन्द सीताराम मन्दिर लगायत दिङ्ला बजारका ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरू पुन्सालिङ डाँडा, पकुवा देवीथान, मयुर साउने डाँडा, मध्यम परमार्ग, छागे झरना, सनपा 1को बहुधार्मिक ओमकार शक्तिपीठ, नेपाली डाँडा, मृगस्तरी मन्दिर तथा योगमाया समाधि स्थल मजुवासीलाई जोड्ने एकीकृत धार्मिक पर्यटकीय गन्तव्यको लागि एकीकृत रणनीतिक योजना तयार गरी सुन्दर पर्यटकीय स्थल बनाउन विशेष जोड दिइनेछ। अन्य वडाहरूमा रहेका विभिन्न धार्मिक तथा पर्यटकीय सम्पदाहरूको संरक्षण सम्वर्धनको लागि भौतिक पूर्वाधार कार्यलाई प्राथमिकता दिइनेछ। कैलाश डाँडाको साकेला भूमिथानको भौतिक पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरिएको छ। यसका साथै रानीबाङ साकेला थान, सेमेङ साकेला थान, बेखम्चा साकेला थान, चौधले डाँडा चण्डीथान, मोजुवा साकेला थान, शिलाचरी साकेला थान, फेवचा लगायत अन्य साकेला थान, मठ मन्दिर, बौद्ध गुम्बाहरूको संरक्षण सम्वर्धन गर्न सङ्घीय तथा प्रदेश सरकारका निकायहरूसँग समन्वय गरिनेछ। पालिकाभित्र रहेका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारमा जोड दिइनेछ। रुद्राक्ष पार्क निर्माणको लागि दिङ्ला बजार र उदयपुर डाँडा बजारमा डिपिआर गरिनेछ। उद्योग सम्बन्धी नीति। यस क्षेत्रमा न्यूनतम सङ्ख्यामा रहेका उद्योग तथा रोजगारीका अन्य अवसरहरूलाई खोजी गरी सम्भावना रहेका वस्त्र उद्योग, पशुपालन उद्योग, पर्यटन उद्योग, कृषि उद्योग लगायत अन्य घरेलु तथा साना उद्योगहरूको प्रोत्साहन तथा विकास गर्ने नीति अवलम्बन गरिनेछ। उद्योग व्यवसायहरूबाट सङ्कलित करको केही प्रतिशत बजेट औद्योगिक व्यवसायलाई प्रोत्साहन स्वरूप उपलब्ध गराउन आवश्यक अध्ययन गरिनेछ। औद्योगिक ग्राउन्ड स्थापनाको लागि जग्गा व्यवस्थापन गरी भौतिक पूर्वाधार निर्माण आवश्यक पहल गरिनेछ। सूचना र सञ्चार प्रविधि सम्बन्धी नीति। सूचना र सञ्चार प्रविधि बिना समृद्ध समाजको परिकल्पना गर्न सकिँदैन। भरपर्दो सञ्चार व्यवस्था हुन नसक्दा यहाँका जनता समय समयमा सञ्चार विहीन हुनु परेको अवस्था बितिँदैछ। सो समस्यालाई समाधानको लागि सरकारवालाहरूसँग छलफल अन्तर्क्रिया गरी समस्या समाधानका लागि आवश्यक पहल गरिनेछ। टेलिफोन सेवा समेत नटिप्ने स्थानहरूको पहिचान गरी टेलिफोन सेवा प्रदायक कम्पनीहरूको सहकार्यमा टेलिफोन टावर निर्माणको लागि आवश्यक पहल गरिनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति।
उतै लिएर गइदिएछ नि त, उतै लिएर गइदिएछ नि त।
स्वास्थ्य र सृजनशील युवाहरूको लागि खेलकुद, खेलकुदका लागि युवा भन्ने नारालाई कार्यान्वयन गर्न आवश्यक अनुसार खेलकुदका विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाइनेछ।
अस्ति त्यो तपाईँले भन्नुभयो नि, त्यहाँबाट भनेको भाइ
खेलकुद विकासको पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिइनेछ। प्रत्येक आर्थिक वर्षमा कुनै एउटा खेललाई प्रोत्साहन गर्दै राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। साथै षडानन्द मेयर कप खेलकुद प्रतियोगिता सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। खेल र खेलाडीहरूको वृद्धि विकासको लागि प्राथमिकता आधारमा विभिन्न खेल प्रशिक्षण तालिम कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूको रहर घर घरमा रोजगार भन्ने नारा गरी युवा लक्षित व्यावसायिक प्रतिकृति लगायत अन्य व्यावसायिक खेती विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि बजेटको व्यवस्थापन गरिएको छ। सबै वडाहरूमा भएका खेलकुद मैदानलाई प्राथमिकताको आधारमा स्तर उन्नति गर्दै लगिनेछ। समावेशी विकास। महिला विरुद्धका सबै किसिमका हिंसा विभेद प्रभावकारी ढङ्गले अन्त्य गरिनेछ। बालविवाह बहुविवाहलाई पूर्ण निषेध गरिनेछ। महिलालाई रोजगारीमा विशेष प्राथमिकता दिइनेछ। बालविवाह विरुद्धको अभियान विद्यालय स्तरबाट सञ्चालन गरिनेछ। अपाङ्गताप्रतिको दृष्टिकोणमा सकारात्मक परिवर्तन गरिनेछ। शिक्षा, सिप विकास र रोजगारीबाट उनीहरूको विशेष क्षमतालाई उजागर गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ।
महिला तथा किशोरीहरूले मासिक रूपमा प्रयोग गर्ने सेनिटरी प्याडलाई सुधार उन्मुख, सुरक्षित र सङ्क्रमणरहित बनाउनको लागि भेन्डिङ मेसिनको सुरुवात भइसकेको छ भने आगामी आर्थिक वर्षलाई उचित बजेट व्यवस्थापन गरिनेछ। यस पालिकाभित्र सेनिटरी प्याड उत्पादन गर्ने उद्योग स्थापना गर्ने उद्योगी व्यवसायीहरूलाई प्रोत्साहन गरिनेछ। शिशु स्तनपानबाट वञ्चित नहुन भनी षडानन्द नगर कार्यालयमा स्तनपान पक्षको व्यवस्थापन गरिनेछ। साथै सबै कार्यालयहरूमा समेत स्तनपान पक्ष निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। सामाजिक सुरक्षा सम्बन्धी नीति, कल्याणकारी राज्य, दिगो सामाजिक सुरक्षा। नगरपालिका क्षेत्रभित्र रहेका महिला, दलित, आदिवासी, जनजाति, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित, आर्थिक रूपले विपन्न, लोपोन्मुख लगायत लक्षित वर्गका सामाजिक सशक्तिकरण गर्ने कालका कार्यक्रमहरू ल्याइनेछ। पञ्जीकरणको कार्यलाई थप व्यवस्थित गरिनेछ। 35 दिनभित्रमा व्यक्तिगत घटना दर्ता गरेमा निःशुल्क हुने सन्देश समुदाय स्तरमा व्यापक बनाइनेछ। यस प्रकारको कार्यक्रम विद्यालय तथा समुदाय मार्फत सञ्चालन गर्नको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। घरैमा बसेर व्यक्तिगत घटना दर्ता गर्न सक्ने व्यवस्थाको लागि पब्लिक पोर्टलको बारेमा नागरिकहरूलाई सचेत गराइनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको बायोमेट्रिक डिभाइसको माध्यमबाट नवीकरणको व्यवस्था मिलाइनेछ। साथै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्नको लागि हालसम्म पनि राष्ट्रिय परिचय पत्र दर्ता नगरेका लाभग्राहीलाई वडा स्तरमै दर्ता शिविरको व्यवस्था गर्न आवश्यक पहल गरिनेछ, जसको लागि उचित बजेट विनियोजन गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरू तथा ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा बापतको रकम पाए नपाएको सम्बन्धमा खोजी गरी नपाएको खण्डमा पाउने व्यवस्था गरिँदै लगिनेछ। बालमैत्री स्थानीय शासन स्थापनाको लागि बालमैत्री नगर घोषणाका आधारहरू तयार गरिनेछ। नगर क्षेत्रभित्र निर्माण हुने सार्वजनिक पूर्वाधारलाई अपाङ्ग मैत्री बनाइनेछ। विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँग साझेदारीमा ज्येष्ठ नागरिकलाई दण्ड उपहार कार्यक्रम सञ्चालन गरिनेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सार्वजनिक सेवा प्रवाह सम्बन्धी नीति। नागरिकहरूले नगरपालिका कार्यालयबाट लिने सुविधा सहजै प्रदान गर्न नगरपालिकाको कार्यालयमा सेवाग्राही सहयोग कक्ष नामक हेल्प डेस्कलाई थप व्यवस्थित गरी तत्काल सञ्चालन गरिनेछ। दिनमा होइन छिनमा सेवा प्रदान गर्ने व्यवस्था गरिनेछ। पालिका अन्तर्गतका सबै कर्मचारीसँग आगामी आयोबाट कार्य सम्पादन सम्झौता गरिनेछ। कार्य सम्पादन सम्झौता नगर्ने, नगराउने, सम्झौता बमोजिम क्रियाशील नहुने, कार्यान्वयन नगर्ने कर्मचारीहरूको मूल्याङ्कन गरी आवश्यकता अनुसार सचेत गराइनेछ। सचेत गराउँदा समेत अटेर गरेमा कारवाहीको दायरामा ल्याउने नीति अवलम्बन गरिनेछ। प्रत्येक चौमासिकमा प्रत्येक वडा र नगरपालिकाले अनिवार्य सार्वजनिक सुनवाई कार्यक्रममाथि पब्लिक अडिटिङ गराइनेछ। सबै आयोजनाहरूको सार्वजनिक सुनवाई, सार्वजनिक समीक्षा र सार्वजनिक लेखा परीक्षण गर्ने कार्यलाई विशेष जोड दिई लागू गरिनेछ। नगरपालिका मातहतका शिक्षक तथा कर्मचारीको प्रोत्साहनको लागि कार्य सम्पादनको आधारमा पुरस्कृत तथा सम्मान गरिनेछ। सबै वडावासीको एकीकृत तथ्याङ्क आवधिक अद्यावधिकको लागि डिजिटल प्रोफाइल निर्माणको कार्य सुरुवात गरिनेछ। राजस्व सम्बन्धी नीति। आर्थिक क्षेत्रका सबै गतिविधिहरूमा स्वच्छता, जवाबदेही र प्रतिस्पर्धा कायम गर्न नियमनको व्यवस्था गर्दै सर्वाङ्गीण विकासतर्फ राजस्व परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। राजस्वका दायराहरू फराकिलो बनाउँदै लगिनेछ। स्थानीय स्तरमा साधन र स्रोतको आवश्यकता पर्ने हुँदा स्थानीय स्रोत जुटाउन गिटी, ढुङ्गा, बालुवा, चुनढुङ्गा जस्ता प्राकृतिक स्रोतको उपयोग र बिक्री गर्न सम्भावित स्थानहरूको पहिचान गरी तथा आइई गरी सकिएको छ। उक्त स्थानबाट आवश्यक कर सङ्कलन गर्ने नीति अवलम्बन गरिनेछ। स्थानीय स्रोत जुटाउनको लागि एकीकृत सम्पत्ति कर लगाई राजस्व उठाउने कार्य यसै आर्थिक वर्षबाट सुरु गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गलाई प्रकृति हेरी राजस्व छुट दिइने समेत व्यवस्था गरिनेछ। राजस्व सङ्कलनलाई व्यवस्थित, पारदर्शी र चुहाव नियन्त्रण गर्ने उद्देश्यका साथ यसै आर्थिक वर्षबाट 14वटा वडामा अनलाइन प्रविधि सफ्टवेयरको माध्यमबाट राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय न्याय व्यवस्थापन सम्बन्धी नीति। समाजमा अनावश्यक रूपमा हुने विवाद र मुद्दा मामिलाहरूलाई प्रारम्भिक चरणमै स्थायी समाधान गर्न मेलमिलाप र मध्यस्थता साथै नगरपालिकाको न्यायिक समितिको क्षमता अभिवृद्धि गरिनेछ। पिछडिएको वर्ग क्षेत्रका व्यक्तिहरूको न्यायमा सहज पहुँच सुनिश्चित गर्न कानुनी शिक्षा र सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समिति, जनप्रतिनिधि र कर्मचारी लगायतलाई तालिमको आवश्यक व्यवस्था गरिनेछ। न्याय निरूपणलाई प्रभावकारी बनाउन कानुन कानुन ओडागत रूपमा बनाउन ओडागत रूपमा मेलमिलापकर्ता गठन गरी मेलमिलाप केन्द्र स्थापना गरिनेछ। सहरी विकास र भवन निर्माण पूर्वाधार विकास तथा आयोजना सम्बन्धी नीति। ससना मर्मत सम्भार निर्माणको लागि मर्मत सम्भार कोष स्थापना गरी कार्यान्वयनमा ल्याइनेछ। नगरको दिगो विकास र मर्यादा दिगो विकास मर्यादा अभिवृद्धिको लागि नगरको दिगो विकासको लागि सडक, जलविद्युत, खेलकुद, खानेपानी र पार्कका क्षेत्रमा नगर गौरवका आयोजना छनौट गरी प्राथमिकताका साथ सञ्चालन गरिनेछ। कृषि, उद्योग, व्यापार, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रको प्रवर्धन हुने गरी त्यस्ता क्षेत्रहरूको पहुँच बढाउने गरी सडक विस्तार र स्तरोन्नति गरिनेछ। स्थानीय समुदायबाट सडकको दायाँ बायाँ वृक्षारोपण गरी हुर्काएर त्यस्ता सडकलाई स्तरोन्नति गर्न प्राथमिकता दिइनेछ। मुहान संरक्षण गरी खानेपानीको स्रोत वृद्धि गरिनेछ। नगरसभाबाट स्वीकृत विकास योजनाहरूको लागत एस्टिमेट सामान्यतया कार्तिक मसान्तभित्र, सम्भवतः फागुन मसान्तभित्र र निर्माण सम्पन्न जेठ मसान्तभित्र भइसक्ने गरी अगाडि बढाई विकास निर्माणमा प्राथमिकता हासिल गरिनेछ। शिक्षा, स्वास्थ्य सेवा, यातायातको असुविधा, बेरोजगारी समस्या, कृषिमा बाधा लगायत जङ्गली जन्तुको आतङ्कबाट कारण नगर छोडी बसाइ सर्ने जाने सङ्ख्यामा वृद्धि भइरहेको छ। उपरोक्त समस्या समाधान गरी बसाइ सरलाई कम गर्न विशेष पहल कदमीको नीति लिइनेछ। बस्ती विकास, भवन निर्माण, अभिलेखीकरण तथा सडक सम्बन्धी मापदण्ड 2081 तत्काल कार्यान्वयनमा ल्याइनेछ। साथै घर नक्सा, बास र अभिलेखीकरणलाई सरल र सहज बनाइनेछ। षडानन्द नगरपालिका वडा नम्बर 7 गढीगाउँ बस पार्क बिराई चौतारा, बस पार्क बिराई चौराहा, षडानन्द जन्मस्थान भारुथान, वडा नम्बर 4, वडा नम्बर 8 डिङ्ला बजार आसपासको क्षेत्रलाई साना सहरी बस्ती विकासको अवधारणा अनुसार सम्भाव्यता अध्ययन गरी डिपिआर तयार गरिनेछ। यस पालिकामा रहेको विद्यमान बेरोजगारी समस्या न्यूनीकरण गर्न तथा विपन्न तथा जोखिममा परेका बेरोजगार व्यक्तिहरूलाई कम्तीमा 100 दिनको रोजगार प्रदान गर्न रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। विकास निर्माणको कार्यमा आम जनताहरूको सहभागितालाई सुनिश्चित गर्नको लागि स्थानीय स्तरमा गठन भएका टोल विकास संस्थाहरूको भूमिकालाई प्रभावकारी बनाउन नीति लिइएको छ। डिङ्ला बस पार्क सञ्चालन गरिनेछ। अति गरिब तथा विपन्न परिवारको फुस्को छाना हटाउने कार्यक्रमलाई निरन्तरता दिइएको छ। भाषा संस्कृतिको संरक्षण विकास सम्बन्धी नीति। लोपोन्मुख भाषा संस्कृतिको संरक्षण गर्न ध्यान दिइनेछ र नगरभित्र धार्मिक आस्था, प्रथा र प्रचलनका आधारमा कसैलाई कुनै आघात वा मर्का पर्ने व्यवहार हुन नदिने नीति लिइनेछ। सबै जात जातिका वेशभूषा, भाषा, धर्म, सामाजिक संस्कार, संस्कृति तथा झाँकी संरक्षण प्रबन्धनका लागि आवश्यक व्यवस्था गरिनेछ। षडानन्द जन्म घडिलको उचित व्यवस्थापन तथा प्रवर्धन गरिनेछ। श्रम संस्कृतिको विकास सम्बन्धी नीति। श्रमको सम्मान गर्ने नीति अनुसार श्रम संस्कृतिको विकास गरौँ भन्ने मूल नाराका साथ स्थानीय जनताहरूको सहभागितामा हरेक वडामा जनप्रतिनिधिले वर्षको कम्ती 10 दिन वडा स्तरमा नगरपालिका स्तरमा जनप्रतिनिधि वर्षको 15 दिन नगर स्तरका आयोजनाहरूमा श्रमदान अभियान सञ्चालन गर्ने नीति लिइने छ। एकीकृत श्रम रोजगार सेवा सम्बन्धी नीति। नागरिकलाई व्यावसायिक सिप विकास, रोजगार प्रवर्धन, उत्पादनशील रोजगार सिर्जना, उद्यमशीलता प्रवर्धन, आर्जन प्रोत्साहन लगायतको उद्यम, श्रम तथा रोजगार सम्बन्धी सेवा तथा सुविधालाई एकीकृत स्थानीय स्रोतसाधनलाई उपयोग गरी उद्यमको विकास गर्न चाहने युवाहरूलाई मागमा आधारित तालिमको व्यवस्था गर्ने नीतिलाई अगाडि बढाइनेछ। न्यूनतम रोजगारीको सुनिश्चितताका लागि सरकारका तिनै तहबाट सञ्चालन हुने सार्वजनिक विकास निर्माणका कार्यक्रम तथा रोजगार योजनाहरूमा रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। वैदेशिक रोजगारीबाट फर्केका कामदारहरूलाई विदेशबाट प्राप्त गरेका ज्ञान, सिप, अनुभव, इच्छा र रुचि अनुसार प्राथमिकताको आधारमा उत्पादनशील रोजगारीका अवसरहरू अभिवृद्धि गर्नुका साथै स्वदेशमै रोजगारी सिर्जना गर्ने वातावरण निर्माण गरिनेछ। नगरसभा सदस्यज्यूहरू माथि उल्लेखित नीति तथा कार्यक्रम प्रस्ताव गर्दा विकासलाई समावेशी र सामाजिक न्यायमा आधारित बनाई सुशासन कायम गर्ने, समृद्ध नगर र सुखी नगरवासीको दीर्घकालीन उद्देश्य प्राप्त गर्ने र नगरले गरेको सबै लगानीलाई उच्च प्रतिफलयुक्त बनाउने अठोटलाई केन्द्रमा राखेको छु, जसबाट यस नगरलाई सक्षम, सुखी, समृद्ध नगरको रूपमा विकास गर्न कोसै ढुङ्गा हुनेछ भन्ने मेरो विश्वास छ। अन्त्यमा नगरको विकासका लागि रचनात्मक सल्लाह सुझाव दिनुहुने, सहयोग गर्नुहुने सबै राजनीतिक दल, विषयगत समितिहरू, सम्पूर्ण सभाका सदस्यहरू, राष्ट्र सेवक कर्मचारीहरू, निजी क्षेत्र, स्थानीय सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी, सुरक्षाकर्मी तथा आम नगरवासी सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।